तर म यो रेयर सिन हो, यसरी ऱ्यापरहरू मिलेर बस्नु के के हो यार। मलाई यो भनेको चाहिँ किन यो जस्तो डिसको कुरा निक्लिहाल्यो होइन, अब यो कुरा नगरेको हुँदै हुँदैन।
अँ या ए
अफकोर्स कन्टेन्ट चाहियो नि त मलाई पनि होइन, मलाई पनि कन्टेन्ट चाहियो होइन।
हो,
खासमा किन एकअर्का ऱ्यापरलाई एकअर्का नमन पर्ने कारण चाहिँ के हो खासमा यार, के हो यो त ब्रो? ल तिमी सिनियर छौ, तिमीबाट किन किन किन
म सर के हो यस्तो कुरा?
अब दुइटै कुरामा सिनियर छौ नि त, एजमा पनि अनि करियरमा पनि, किन यार एकअर्कालाई डिसै हान्नुपर्छ मा चल्नलाई, के हो?
होइन, I don't know, खै मलाई थाहै छैन। चल्नको लागि त डिस हान्नु पर्दैन।
पर्दैन।
पर्दैन, तर अहिले डिस हान्ने मान्छेहरू कन्सल्ट गरिरहेछ नि त।
पर्दैन।
होइन
होइन, मेरो पर्सपेक्टिभबाट चाहिँ अब म डिस हानेर यताउता
कि सिधै मुख फोन गरेर मुख साढे भइहाल्यो होइन कि के हो? त्यही सजिलो हुन्छ नि। म चाहिँ अब रिस उठेको छ मा लिरिक्स लेख,
अनि भेटेर होइन, भेटेर चिया खाएर गफ गरेर भइहाल्यो नि।
होइन सोच्नु कति गाह्रो, म चाहिँ लिरिक्स लेख, म चाहिँ केमा फेरि ट्र्याक बनाऊ मा लडाउँछन् काम होइन त ब्रो।
बिट किन्नु पर्यो हो।
ल हाम्रो हाँस्ने मान्छे हो पैसा हो, हाम्रो सोलर इन्टरटेन गर्ने के हो भयो भनेर ब्रो, सिधै मुख मा के भने तैँले मा भनेर खेलौँ न
ए ओके ओके ओके, अँ बाई बाई।
हो, त्यो पनि हो।
टाइपको।
चिया खाँदै होइन, गफ गर्दै
चिया खान नि मिल्यो होइन, अब झगडा गर्ने पनि गर्नु पायो नि त होइन।
मजाले।
डिस चाहिँ के एउटा कल्चरै भएको हो।
कल्चर त कल्चर हो, तर अलिकति कल्चर त नि भल्चर तरिकाले भइरहेछ कि नेपालमा चाहिँ।
हो, तिमी चाहिँ कति बिलिभ गर्छौ डिसहरू हान्यो भने चाहिँ क्लाउड चाहिँ क्लाउडहरू पाइन्छ भनेर?
मलाई त्यस्तो लाग्दैन यार। त्यस्तो गर्ने भए हामीसँग त्यो मसँग त्यो अप्सन पनि थियो होइन, टाइम पनि आएको हो। मलाई त्यसरी चल्नु पनि छैन पहिलो कुरा, त्यसरी चलाए पनि होइन।
राइट।
मलाई यता खासै उस लाग्दैन कि अब कस्तो छ भने अहिले नेपालको इन्डस्ट्रीमा चाहिँ अब डिस कसैले गाली गरेको छ, यो हप्ता एउटा कुनै गीत रिलिज भयो होइन, डिसतिर मात्रै जाने हो क्या। त्यही हप्ता चाहिँ बवाल बवाल अन्डरग्राउन्ड ऱ्यापरहरूको बवाल बवाल गीत आइरहेको हुन्छ क्या, तर त्यो गीत सुनेर मान्छेले एप्रिसिएट गर्दिनँ क्या, सबको हुल यतातिर जान्छ क्या, अनि त्यो आर्टिस्टहरू ओझेलमा पर्छ क्या।
है हो नि,
यो मान्छेहरूलाई सबतिर त्यो उत्साह छ क्या, कतातिर के छ, हात धुन हात धुन क्या,
क्लाउड चाहिन्छ
त्यही जुधिरहेको हेर्न मनपर्छ सब।
जुधिरहेको हेर्न मन छ क्या मान्छेहरूलाई।
त्यही त
फेरि मा उस्काउने पनि अडियन्सै हुँदो रहेछ हो।
अँ
हो।
अडियन्स त्यो पनि हो, हुन पनि हुन्छ।
कति आफूलाई थाहा हुन्न दाइ तपाईँको बारे त्यस्तो भनेको छ है भनेर यो मेसेज आउने हुन्छ हुँदैन
मलाई त मैले त एभ्री टाइम अलिकति अग्रेसिभ गीत निकालेँ कि त कपिजीलाई नै भनेको भन्ने हुन्छ।
एजिमा योधा ब्रोको लाइफमा अरूको दुश्मनै छैन, दुश्मनै छैन भनेर आएको है।
यस्तो टाइपको हुन्छ। तर या त्यो I mean किन हुन्छ चाहिँ अब यो पहिल्यैदेखि हेर्नुहोस् न, अब तपाईँले पुरानो पहिला पहिला हिपहपहरूमा हेर्दा पनि अब टुपाक बिगीको पनि भइरहेको हो, जेजी नाचको पनि भइरहेको हो, हुन्छ नि। एमिनम अब कति पपुलर छ नेपालमा होइन, एमिनमको पनि त्यस्तो कति भयो। अनि I think त्यही कल्चरबाट इन्सपायर्ड भएको आर्टिस्टहरू होला नेपालमा भएकोहरू, त्यही भएर पनि I feel उनीहरूलाई चाहिँ त्यो नेसेसरी छ जस्तो पनि लाग्छ होला सायद। अथवा अलिकति फेरि हामी लिरिक्स लेख्ने भएपछि अलिकति घमण्ड चाहिँ भइहाल्छ, हुन्छ नि, मैले खतरा
अँ या
एक्ज्याक्टली, मैले खतरा गर्छु भन्ने टाइपको त्यो नि हुन्छ, इगो
लेखिदिन्छु अनि त्यही भएर चाहिँ सुरु हुन्छ। अनि कहिले कहिले वर्ड्स हुँदै जान्छ।
है
मेन चाहिँ अब यो गीतबाट बाहिर निस्किन थालेपछि कुरा चाहिँ अलिकति वर्सै हो क्या त्यो चाहिँ।
पर्सनल्ली जान थाल्यो भने चाहिँ या ब्रोको के छ यो टेकमा, ब्रोको केही छ डिसिस हानेछ कसैले के हानेछ के हो?
अब डिस हानिहाल्छ नि दाइ फेमस भएपछि। अब त्यही हो जस्तो लाग्छ कि दाइ होइन। अब
त तिमीले चाहिँ कति चाहिँ मतलब भने मतलब डिसमा माइलेज दिनु चाहिँ कतिको इथिकल लाग्छ तिमीलाई चाहिँ? माइलेज हुन्छ नि, मतलब कोही फेमस एउटा ऱ्यान्डम XYZ लिएर डिस हान्दियो अनि त्यसबाट माइलेज आउँछ नि त मान्छेले, मतलब प्रायः प्रायः त नभनौँ, बट then कहिलेकाहीँ त्यस्तो गरेर हुन्छ नि त, फेमस मान्छेलाई हानिदियो उसले एक रिप्लाई हानिदियो लाइफ बन्यो नि त फेरि।
त्यही त, अब जोसँग क्लाउड छ होइन, अब मान्छेहरूले हानिहाल्छ डिसेस होइन। अब त्यो अब दाइले भने जस्तै पहिला पनि भइरहेको हो होइन। त्यो कुरालाई म सिरियसली लिँदैन दाइ होइन। अब मान्छे लास्टमा एन्ड अफ the day होइन, कतिको ट्यालेन्टेड छ, कतिको पोटेन्सियल छ होइन, उसको कामले बताउने हो नि त होइन।
कामले बताउने हो त्यो त हो।
अब त्यो डिस हानेको त एक दुई दिन हेर्छ मान्छेले होइन। अब त्यो डिस हाने हाने गऱ्यो भने पनि ए म चाहिँ कति कराएको हो जस्तो फिल हुन्छ होइन। एक दुई ट्र्याकहरू त ठिकै हो, ल ठिक छ नि त, अलिअलि छ क्लाउड होइन, उसले पनि लियोस् न त भने जस्तो हो होइन। सबको आफ्नो आर्ट हो, कोही डिस हान्न खतरा हुन्छ, कोही मेलोडिज गर्न खतरा हुन्छ,
हो नि।
Yeah.
कसैको भोकल्स दामी हुन्छ दाइको जसो होइन।
हो टाइपको भ्याउमा
आफ्नो एउटा आर्ट हो होइन।
हो के रे
भ्याउमा हुन्छ नि यसको
ए अँ हरेक गीतमा। तर मैले भन्नु खोजेँ जस्तो यो जस्तो जतिको लेभलको डिस ट्र्याक छ त्यो त्यतिको लेभलबाट कोलाबोरेसन गीतहरू आएको भए झन् बेटर हुन्छ कि
ए
एक्ज्याक्टली,
हुँदैन थियो, के हो?
कोलाबोरेसनले झन् बढ्छ।
कुरै नमिलेर त डिस आउँछ त।
त्यो नि हो।
भनेपछि यहाँ
कुरा मिल्या भए त कोल्याब आइहाल्छ त।
त्यही त।
यसो हो कि दाइ, यसो हो कि, यसो हुँदो रहेछ कि कोही अगाडिबाट राम्रो भइरहेछ भनेपछि आफू नराम्रो भइँदैन कि दाइ, होइन? आफू पनि राम्रो भइन्छ, होइन?
हो।
अगाडिबाट नराम्रो छ भनेपछि आफू राम्रो भएर हुँदैन नि त, होइन? त्यही कुरा हो कि दाइ, हुन्छ नि। सबले मिलेर गर्ने हो भनेपछि त हामी पनि मान्छे, हामी पनि ल मिलेर गरौँ न त भन्ने हुन्छ नि त, ट्यालेन्टेड कोही छ भनेपछि। अब यत्तिकै हावा भएपछि त अब हावा भइहाल्छ त दाइ त्यहाँ फेरि।
सही हो। भने मतलब जस कोलाबोरेसन गर्ने त ठाउँ त छ नि त एटलिस्ट, होइन? त्यो चाहिँ एक्सप्लोर गरिँदैन है। ब्रोहरूको को चाहिँ एकदमै ह्याङ आउट गर्ने टाइपको हुन्छ ऱ्याप? किनकि ऱ्यापर भएपछि अलि ऱ्यापरसँग ह्याङ गर्ने होइन, छुट्टै ऱ्याप मेरो काम हो, म चाहिँ मेरो हुन्छ नि
होइन,
अभियसली
ह्याङ आउट गर्छ।
सबै
ऱ्यापरहरू भइहाल्छ दाइ, होइन?
हो
भइहाल्छ सबैजना।
यताउता।
हो, ब्रोको को छ अलिकति ह्याङ आउट हुने?
मेरो खासै म यहाँ बस्दिनँ नि त, त्यही भएर मेरो
यो त यतै बस्दैन।
ब्रो,
साथी नै छैन मेरो साथीहरू तर सबै मिडियामै।
तर युजली युकेमै भए पनि कोसँग चाहिँ सेयर गरेर हुन्छ यस्तो चिजहरू मतलब?
मेरो सानो टिम छ हाम्रो, डट प्रोज भन्ने। अनि हामी चाहिँ त्यही हो, मैले गीत लेखेँ भने उनीहरूलाई नै हो सुनाउने, अनि उनीहरूले नि अब आफ्नो काम गर्छ भने म हामीलाई नि सबै हामी सेयर गरिरहन्छौँ, त्यही हो। अनि मलाई त्यही लाग्छ कि
तर कहिलेकाहीँ लाइक अनलाइन कुराहरू त हुन्छ होला कोहीसँग।
अनलाइन हुने भनेको मेरो क्लोज फ्रेन्ड्सहरू भनेको अब सुशान्त केसी हो, डङ हो, अब केटाहरूलाई भर्खर भेट्दैछु, ओएमजी स्पार्क, ब्लुज, उनीहरू चाहिँ मेरो क्लोज सर्कलमा भएको मान्छेहरू।
म्युजिक इन्डस्ट्रीबाट, हाम्रो इन्डस्ट्रीबाट
अनि कहिले कोलाबोरेसनहरू कुरा जस्तो सुशान्तसँग त ब्रोले गरिसकेको छौ होइन, डङहरूसँग यताउता।
हजुर, सुशान्त र म चाहिँ like any time down to collab हो क्या, त्यो हुन्छ नि।
रिसेन्ट पनि एउटा आयो होइन।
हजुर, प्लान बी भन्ने मैले केही भन्नु।
ठिक छ, ठिक छ।
अनि के अरे, अनि डङ रिसेन्ट इयर्समा क्लोज भयो। जस्ट एभ्री टाइम त्यो क्लोज भयो भन्दैमा हुन्छ नि गीत सेयर गर्ने त्यस्तो चाहिँ हुँदैन कि, तर हामी भेटिरहेको हुन्छ। I mean भेट्ने बेलामा गर्नुहुन्छ।
तर कामको कुराहरू चाहिँ कति, कामको इन the sense like आइडियाहरू कतिको सेयर हुन्छ?
आइडियाजहरू सुशान्तसँग सेयर हुन्छ, ब्लुजसँग सेयर हुन्छ, ओएमजी स्पार्कसँग सेयर हुन्छ, किनभने उनीहरूसँग क्लोजली काम गरेर हुन्छ कि ब्रो। तर खासै अरू त अब मजाले चिनेकै छैन त भने, तर अब छुट्यायो होला एउटा दुइटा होइन। तर होइन, त्यही हो के अरे, आफूले आफूलाई इन्सपायर गर्न चाहिँ त्यो सर्कल चाहिँ छैन मेरो, गीत बनाउने इन्सपायर गर्ने।
मलाई एउटा सोध्नु मलाई त यो त ब्रोको मेन नै यही हो होइन है?
होइन ब्रो, होइन होइन, म त मिलिट्रीमा छु। अनि हजुर, अनि
ए हो र, यो त थाहा थिएन यार मलाई यार।
ब्रिटिस आर्मी।
हजुर हजुर हजुर,
ए हो र, ब्रिटिस आर्मी हो ब्रो अहिले? अनि कहिले टाइम पाउँछ त तिमीले? अनि के के हो हुन त युद्ध सिद्ध हुँदैन होला त्यहाँ होइन?
टाइम त टाइम
के के हो खास? कि त्यहाँबाट आएको योद्धा भन्ने शब्द चाहिँ?
होइन होइन, म मिलिट्री जानुभन्दा अगाडि नै योद्धा नै थिएँ। तर म्युजिक बनाउने टाइम त अब एकदम लिमिटेड हुन्छ, त्यही भएर मैले एउटा गीतमा कुन गीतमा भनेको छु, लाइक हुन्छ नि, म तिम्रो के अरे फुल टाइम जागिर साइडमा सङ्गीत गरिन्छ, त्यही नि योद्धा कसरी टप ऱ्यापर गनिन्छ भनेर भनेको थिएँ। अनि तर त्यही साइडमै हो म्युजिक गर्ने चाहिँ अहिलेको लागि चाहिँ।
के स्केड्युल चाहिँ के हुन्छ खासमा ब्रोको? मतलब मिलिटरीमा मतलब 10 to 5 टाइपको हुन्छ? मलाई थाहा छैन, म एकदमै नाइफ चेन्जेसमा होइन त।
त्यही टाइपको हुन्छ, 9 to 5 हुन्छ युजुअल। अनि कहिले कहिले अब कहिले कहिले भन्दा धेरैचोटि अब कहिले कता जानुपर्छ, कहिले कता जानुपर्छ, घर बसिरहने टाइम नै हुँदैन।
भनेपछि ब्रो एकदम सेफ साइडमा रहेछ। यता यस्तो नि, यता यस्तो यस्तो पेन्सन पनि आइरहेछ।
पेन्सन त अहिले आउँदैन ब्रो।
गजब रहेछ यार ब्रोको यार, मलाई त थाहा थिएन तर मलाई।
होइन होइन होइन, पेन्सन चाहिँ आउँदैन अहिले नै।
अहिले चाहिँ आउँदैन अफकोर्स, पछि त
यो त अझै योद्धाले अझै फुल टाइम गऱ्यो भने के हुन्छ होला नि?
के ऱ्याप कि army?
Rap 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 rap.